२००७ सालको राजनीतिक परिवर्तनपछि सुरु भएको नागरिकता विवाद अहिलेसम्म टुङ्गो लागेको छैन। बेला बेला नयाँ नयाँ विवाद र समस्या आउने गरेका छन्। भर्खरै संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुगेको नागरिकता विधेयक राष्ट्रपतिले पुनर्विचार हुन आवश्यक देखिएको भन्दै फिर्ता पठाएपछि यो विषयमा पुनः चर्चा र बहसको केन्द्रमा आएको छ। फिर्ता भएको विधेयकका सम्बन्धमा संसदले कस्तो प्रक्रिया अघि बढाउँछ भन्ने बारे सर्वत्र चासो बढेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पुनर्विचार हुन आवश्यक देखिएको भन्दै फिर्ता पठाएपछि विभिन्न कोणबाट टिप्पणी हुन थालेको छ। राष्ट्रपतिले विधेयक फिर्ता पठाएपछि प्रतिपक्षी दल एमाले स्वागत गरे पनि सत्ता गठबन्धन दल र मधेस केन्द्रित दलले भने विरोध गरेका छन्।
यसमा पक्ष र विपक्षमा बहस गरिरहनु पर्ने आवश्यकता छैन र विपक्षमा त झन् गर्नै मिलेन, किनभने तपाईँको चाहिँ यो चाहिँ किनभने पार्लियामेन्टले गरेका कतिपय डिसिजनहरू गलत पनि त हुनसक्छ। त्यसैले संरक्षकत्वको भूमिका उहाँले जुन निर्वाह गरेको विषयलाई लिएर को को होलो गरेर जुन भनिरहेको छ, यो गलत कुरा हो।
कुनै पार्टी विशेषबाट सञ्चालित भएको राष्ट्रपति जस्तो देखियो
तर संविधानको व्यवस्थामा त उहाँलाई त्यो अधिकार छ।
छ, तर के विषयमा छ? कुनै त्यस्तो राष्ट्रमाथि आघात पुग्ने कुरा त यो नागरिकता विधेयकले गरेको छैन नि। राष्ट्र नै समाप्त पार्ने हिसाबले केही त्यस्तो कानुन बनिरहेको छैन जसलाई फिर्ता गर्नुपर्छ र संशोधन गर्नुपर्छ भन्ने कुरो त छैन नि।
फिर्ता भएको विधेयकको सम्बन्धमा संसदले कस्तो प्रक्रिया अघि बढाउँछ भन्ने बारे यति बेला सर्वत्र चासो बढेको छ। यद्यपि सत्ता पक्षकै केही नेताहरूले राष्ट्रपतिको कदमलाई सकारात्मक रूपमा लिएका छन्। संविधानको धारा 113 को उपधारा 3 बमोजिम राष्ट्रपतिबाट पुनर्विचारका लागि सन्देशसहित विधेयक फिर्ता भएमा प्रतिनिधि सभा बैठकमा पुनर्विचारका लागि प्रस्तुत हुने वा प्रतिनिधि सभाको सम्बन्धित समितिमा पेश हुने व्यवस्था छ।
संसदमा उपस्थित दलहरूका बीचमा र नेताहरूका बीचमा छलफल भएर यसलाई नयाँ प्रक्रियाबाट जाने हो वा राष्ट्रिय सहमति जुटाएर अन्य कुनै तरिकाहरू अपनाइने हो। अध्यादेश पनि अहिले सम्भव देखिँदैन। अध्यादेश पनि नहुने, विधिसम्मत ढङ्गबाट गएको विधेयकलाई पनि फिर्ता गर्ने भनेको चाहिँ लाखौँ नागरिकहरूलाई अनागरिक बनाउने कुरा चाहिँ यो उचित हुँदैन। त्यसो भएको हुनाले सरकारले यसबारेमा चाँडै नै सरकारवाला सबैसँग गम्भीर छलफल गरेर एउटा निष्कर्ष निकालेर विधिसम्मत बाटोमा अगाडि बढ्छ।
प्रतिनिधि सभामा छलफलको क्रममा नागरिकता विधेयकमाथि संशोधन हाल्दै नेकपा एमालेका सांसदहरूले वैवाहिक अङ्गीकृत नागरिकता 7 वर्षपछि मात्रै जारी हुन सक्ने व्यवस्था गर्न माग गरेका थिए। हाल नेकपा एमाले नागरिकता जस्तो संवेदनशील विषयमा राष्ट्रिय सहमतिका साथ अघि बढ्नुपर्ने बताइरहेको छ।
नागरिकता पाउनबाट वञ्चित भएका, चाहे त्यो तराई मधेसमा होस्, चाहे त्यो पहाडमा होस्, हिमालमा होस्, त्यस्तै गैर नेपालीहरूले नागरिकता पाउनुपर्नेछ, अङ्गीकृतहरूले पाउनुपर्नेछ, तपाईँको जन्मसिद्धका आधारमा नागरिकता पाएका बालबच्चाहरूले नागरिकता पाउनुपर्नेछ, पहिचानको आधारमा नागरिकता पाउनुपर्नेछ, तपाईँको सङ्घीय पहिचानहरूको आधारमा नागरिकता पाउनुपर्नेछ। उहाँहरूलाई नागरिकता पाउनबाट वञ्चित गर्नु हुँदैन। तर एउटा राष्ट्रिय सहमतिका साथ यो एउटा मौका हो, त्यो मौकालाई सबैले सदुपयोग गर्नुपर्छ।
संविधानको धारा 113 को उपधारा 4 मा राष्ट्रपतिले फिर्ता पठाएको विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी वा पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाएमा प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ।
हाउसको एउटा प्रक्रियामा त जाला, अनि त्यसपछि चाहिँ नि अब त्यहाँ समिति हुन्छ, के हुन्छ, अब सर्वदलीय हुन्छ, अनि कुराकानी हुन्छ। कुराकानी हुँदाखेरि कसरी जाने भनेर तय हुन्छ।
नागरिकताका सम्बन्धमा विश्वका विभिन्न देशका अलग अलग व्यवस्था छन्। कतिपय देशहरू उदार छन् भने कतिपय देशहरू कठोर छन्। दुई विशाल जनसङ्ख्या भएका मुलुकहरूको बीचमा रहेको नेपाल जस्तो सानो मुलुक नागरिकता जस्तो संवेदनशील विषयमा लचिलो बन्दा राष्ट्रियता नै सङ्कटमा पर्न सक्ने विज्ञहरूको मत छ।
यो संविधानको यो लचिलो प्रावधान राखेर नेपाललाई कि सिक्किमीकरण गरिँदैछ कि नेपाललाई फिजीकरण गरिँदैछ। अहिले राष्ट्रपतिले जो फिर्ता गर्नुभयो, अब फिर्ता गरेकै कारणले फेरि अब देशै बचिहाल्यो भन्ने पक्षमा म छैन। किनभने फेरि संसदले त फिर्ता गर्छ, प्रमाणीकरण गरेर पास गरेर पठाउँछ, त्यतिखेर फेरि राष्ट्रपतिका अगाडि फेरि प्रमाणीकरण गर्ने नगर्ने, दराजमा थन्क्याएर राख्ने उहाँको विकल्प होला।
नेपालमा जन्मेका कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन, तर गैर नागरिकले नागरिकता लिन सक्नेतर्फ भने सरकार सदैव सचेत रहन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट।